मञ्जुश्री पात्रोनुसार शनिबारदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। यस वर्ष सोनाम लोसारको अवसरमा बौद्ध स्तूपाको चार ढोका खुल्ने अवसर परेकाले पनि विशेष रूपमा लोसार मनाइएको हो। स्तूपा निर्माणको काम चरा वर्षका दिन सुरु भई 12 वर्षपछि चरा वर्षमै सकिएकाले शनिबार बौद्धका चार ढोका खोलिएको हो। दर्शनार्थीलाई चारै ढोकाबाट दर्शन गर्न दिइएको छ। यस अवसरमा नेपाल तामाङ घेदुङले टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेर मनाएका छन्।
लोछारलाई नै तपाईको चाहिँ राजकीय चाडको रूपमा मनाउँछन्। त्यसो भएको हुनाले अब एउटा अर्को सन्देश पनि आजको यो प्रोग्रामले दिइरहेको छ। त्यो के हो भन्दाखेरि हरेक नेपाली अब बहुसांस्कृतिक हुनुपर्छ। जसरी अरू समुदायले हिन्दू समुदायको चाडपर्व मनाउँछ, अब नेपालको हिन्दू समुदायले पनि लोछार जस्तो पर्व मनाउन थाल्नुपर्छ। यसो गरियो भने मात्रै नेपालमा साँच्चैको एउटा बहुसांस्कृतिक मुलुक पनि हुन्छ र नयाँ नेपाल पनि निर्माण गर्न सकिन्छ।
लोसारको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। त्यस क्रममा प्रधानमन्त्री दाहालले तामाङ जातिको नेपालमा मौलिक कला संस्कृति रहेको उल्लेख गर्दै सरकारले आगामी दिन सहयोग गर्ने बताउनुभयो। लोसार तामाङ जातिको नयाँ वर्षको रूपमा मान्ने गरिएको सर्वसाधारणको भनाइरहेको छ।
यो सोनाम लोसार चाहिँ वर्षमा एकचोटि तामाङहरूको वर्ष फेर्ने कारणले यो एकदमै महत्त्वपूर्ण छ। अनि यसलाई हामीले अब विभिन्न आफ्नो वेशभूषा अनुसार वेशभूषा लाएर हामी यसलाई मिठो मिठो खानेकुरा खाएर यसलाई मनाउने गर्छौँ। महत्त्वपूर्ण चाड हो यो वर्ष फेर्ने चाड भएको कारणले यो चाहिँ सबैभन्दा तामाङहरूको लागि महत्त्वपूर्ण चाड हो।
यसको महत्त्व भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो नयाँ वर्ष हो हैन। अनि अब भर्खरै आजबाट चाहिँ बाँदर वर्षबाट चरा वर्षमा गएको हो। अनि यो चाहिँ हामीले नयाँ वर्ष हो। अनि यसमा चाहिँ हामी अब आफ्नो ड्रेस लगाउँछौँ, आफ्नो पहिचानको ड्रेस लगाउँछौँ अनि घुमफिर गर्छौँ, साथीभाइहरूसँग रमाइलो गर्छौँ।
सोनाम लोसार महोत्सवका नाममा तामाङ खाना, भेषभूषा, झाँकीसहित कला संस्कृति लगायतको प्रदर्शनी गरेका थिए। टुडी खेलमा सर्वसाधारणहरूले नाचगान गर्दै हर्षोल्लासका साथ सोनाम लोसार मनाएका हुन्। सोनाम लोसारलाई पनि राष्ट्रिय चाडको रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विजय थापाको रिपोर्ट।